NPTV।
नमस्कार, मिडिया एनपी अनलाइन टिभी मार्फत हामीलाई हेरेर बस्नुभएका तपाई सम्पूर्णलाई हार्दिक स्वागत छ। कला, साहित्य र संस्कृतिको साझा चौतारी मिडिया एनपी अनलाइन टिभीमा हामी कला, साहित्य र संस्कृतिसँग सम्बद्ध रहेका हरेक कलाकारहरूलाई स्थान दिँदै आएका छौँ। आज हामी अघिल्लो समयमा पत्रकारिता गरेका तर पछिल्लो समयमा गीतकारका रूपमा नेपाली सांगीतिक बजारमा आएका नृपेश उप्रेतीका साथमा उपस्थित भएका छौँ। नेपालको मूलधारको पत्रकारितामा रहेर संघर्ष गरेका नृपेश उप्रेती समयले उनलाई विदेश पुर्यायो। उनी विदेश पुगे तर विदेशमा गएर पनि आफ्नो कर्मलाई निरन्तरता दिए। त्यहीँको स्थानीय रेडियोमा उनी कार्यक्रम प्रस्तोता भएर काम गरिरहे। यति गर्दा पनि उनको मन मानेन। उनले हरदम नेपाल सम्झिरहे। तथापि कर्म बेलायतमा गर्दै गरे पनि बेलायतमा कर्म गर्दै गर्दा नेपालका सम्झना केही शब्दहरूमा सृजना गरे र तिनै शब्दहरूलाई गीतका रूपमा बजारमा ल्याएका छन् आहान अर्को खुसीको नाम दिएर। यिनै सर्जक नृपेश उप्रेतीसँग आज हामी भलाकुसारी गर्नेछौँ। पत्रकारिताका केही पुराना दिनहरू सम्झनेछौँ। विदेशका सङ्घर्ष पनि उनकै आवाजमा हामी प्रस्तुत गर्नेछौँ भने उनको सांगीतिक जीवनका बारेमा पनि कुराकानी गर्नेछौँ। नृपेशजी, स्वागत छ मिडिया एनपी अनलाइन टिभीमा यहाँलाई।
धेरै धेरै धन्यवाद राधिकाजी र मिडिया एनपी अनलाइन टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म नृपेश उप्रेतीको नमस्ते, न्यानो अभिवादन।
के छ हालखबर?
हालखबर ठिकै छ। व्यक्तिगत रूपमा म सन्चै छु, आरामै छु, तर अहिले मुलुक दुखेको अवस्था छ, हैन? मुलुक दुखेको अवस्था छ, एउटा हामीले नगरेको अपराधको सजाय हामी भोगिरहेका छौँ। त्यसले म पनि पृथक रहन सकेको छैन, त्यसबाट अलिकति पीडित छु, तर समग्रमा व्यक्तिगत रूपमा राम्रै छ।
तपाईँले सुरुमै कुरा पनि उठाउनुभयो, नेपालका बारेमा लेख्दा लेख्दै नेपाली पत्रकारिता र नेपाल छाडेर विदेश पलायन भएको झन्डै डेढ दशकपछि नेपाल फर्किनु भएको छ।
हजुर।
तपाईँ नेपाल फर्किँदै गर्दा नेपालको यो हालत देखिहाल्नुभयो, के भन्नुहुन्छ?
हजुर। होइन, असाध्यै दुःख लागेको छ कि एउटा सुन्दर, शान्त र एउटा उदाहरणीय देश, प्राकृतिक छटाले भरिपूर्ण, जुन एउटा विश्वकै आकर्षण बनेको देश आज एउटा जटिल परिस्थितिमा छ, एउटा एकदम डरलाग्दो मोडमा आएको छ। त्यसले हामी सबै, विशेष गरी विदेशमा बस्ने हामी नेपालीहरूलाई असाध्यै नराम्रो लाग्छ, दुःख लाग्छ। हामी त दुःख मान्छौँ, एउटा तपाईँको आफ्नो सहानुभूति दर्शाउँछौँ, होइन? दुःखी त रहेको हामीलाई छ, तर प्रत्यक्ष रूपमा नेपालमा बस्नुभएका मेरा आफ्ना सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो समस्या भोग्नु पर्दाखेरि म पनि असाध्यै दुःखी छु।
तपाईँ डेढ दशक अघि पत्रकारिताको मूलधारमा रहेर सङ्घर्ष गरेको मान्छे नेपालमा, जुन समय नेपालमा मिडियाको सङ्ख्या अत्यन्तै कम थियो, तपाईँले नेपाल फर्कँदा नेपालमा मिडियाको विकास र विस्तारले निकै फड्को मारेको छ, कस्तो महसुस गर्नुभयो?
हजुर। अवश्य निकै नै फड्को मारेको छ। त्यतिखेर अब अनलाइनहरू, जब म पत्रकारिता गर्थेँ, अनलाइनहरू खासै अस्तित्वमै थिएनन्, होइन? त्यतिखेर स्टेट ओन टेलिभिजन थियो नेपाल टेलिभिजन, अनि पछि म पनि आबद्ध भएँ च्यानल नेपाल प्राइभेट सेक्टरको पहिलो टेलिभिजन, आफ्नो एउटा छुट्टै स्टेसन भएको, किनकि अरू अरू टाइम किनेर गर्ने भनेको डिफ्रेन्ट थियो। र त्यतिखेर डेली पत्रिकाको निकै महत्त्व हुन्थ्यो। डेली पत्रिकामा के आउँछ भन्ने कुरो मान्छेहरू एकदम प्रतीक्षाको विषय हुन्थ्यो। साप्ताहिक पत्रिकाको पनि आफ्नै महत्त्व थियो। त्यसपछि पाक्षिक, अनि तपाईँको अर्को मन्थली मासिक पत्रिकाको पनि त्यतिकै महत्त्व हुन्थ्यो। त्यसमा एक प्रकारको तपाईँको पढ्नलाई मान्छे कौतूहलका साथ पर्खेर बस्थे। अहिले के छ भन्दाखेरि तपाईँको अनलाइनले यति ठुलो फड्को मारेको छ कि घटना घट्छ, तपाईँ सूचित हुनुहुन्छ, होइन? त्यसको लागि अहिले विशेष गरी मिडिया एनपी अनलाइन जस्ता अरू धेरै मिडियाहरूलाई म धन्यवाद दिन चाहन्छु र प्रविधिलाई धन्यवाद दिन चाहन्छु। जुन फड्को मारिसकेको छ त्यो वास्तवमा आफैमा एउटा उपलब्धिपूर्ण र अब सुसूचित हुनलाई घन्टौँ अथवा दिन कुर्नुपर्ने अवस्था छैन, त्यो एकदम ठुलो उपलब्धि हो। र व्यावसायिक रूपमा पनि मलाई लाग्छ पत्रकारको अवस्था र यो क्षेत्रको अवस्था यसले निकै माथि लाने काम गरेको छ जस्तो लाग्छ।
नेपालमा पत्रकारितामा एक हिसाबको पहिचान बनाइसकेपछि विदेशिनु भयो, खासमा नृपेशलाई बेलायत केले तान्यो?
हो, अभियसली म विदेशी एउटा पत्रकारिता कर्ममा हुँदाहुँदै धेर थोर नाम पनि कमाएको थिएँ, अलिकति लेख रचना मान्छेले चिन्ने भइसकेका थिए। जीवनमा एउटा यस्तो मोड आउँदा रहेछ कि कति कुरोहरू आफ्नै नियन्त्रणमा पनि नहुँदा रहेछ, मन बहकियो, होइन? लाइफलाई अलिकति नयाँ ढङ्गले हेरौँ, लाइफलाई नयाँ अनुभव बटलौँ र जिन्दगीलाई हुन्छ नि अलिकति फरक शैलीमा कसरी हुन्छ एउटा एक्सप्लोर गर्न मन लाग्यो र त्यसैले खिचिँदै बहकिएको मन सँगसँगै म यो शरीर लिएर त्यतातिर पुगेँ।
बेलायतमा गएर सुरुवाती दिनमा गर्नु परेको सङ्घर्ष सम्झिँदा कस्तो लाग्छ आज?
अवश्य सङ्घर्ष जहाँ पनि गर्नुपर्छ, किनकि देशमा पनि गर्नुपर्छ, विदेशमा पनि गर्नुपर्छ, होइन। हामी यही ठाउँमा त काठमाडौँ आउँदाखेरि गर्नु परेको सङ्घर्ष छुट्टै हुन्थ्यो, होइन। अब त्यो त पराई देश, पराई भूमि, पराई भाषा, त्यहाँ गर्नुपर्ने सङ्घर्ष झन् फरक थियो। सुरुका दिनहरू निकै कष्टकर थिएनन्, तर पीडा हुन्थ्यो, किनकि देश एकतिर छ, आफ्नो पेसा एकतिर छोडेर आयो, अलिकति हराएको महसुस हुन्थ्यो। दुःख गरियो, तर दुःखको प्रतिफल मिल्छ भन्छन्, दुःख गर्नुपर्छ। तर अहिले एउटा आफूलाई एउटा सम्मानजनक स्थितिमा म उभ्याउन सफल भएको छु।
यहाँ एक हिसाबको उचाइ बनाएपछि उता जानुभएको हो, होइन? एक हिसाबको उचाइ बनिसकेको थियो नेपाली पत्रकारिता क्षेत्रमा।
हजुर,
खासमा बेलायतमा चाहिँ कस्तो खालको काम गर्नुभयो भन्न मिल्छ?
अवश्य अवश्य मिल्छ। सुरुका दिनहरूमा जे पाइयो त्यही काम गरियो, होइन। तर त्यसपछि 2 वर्षपछि एउटा स्थायित्व आयो। म बेलायतको सबैभन्दा ठुलो उद्योग भन्छ रेल इन्डस्ट्री, ब्रिटिस रेल, निकै आफैमा पनि ऊ छ हो, त्यसलाई पछि प्राइभेटाइज गर्यो, तर यो चाहिँ ब्रिटिस रेलकै हो र म ब्रिटिस रेलमा काम गर्छु। ब्रिटिस रेलमा म एज अ प्रोसिक्युसन अफिसर काम गर्छु र त्यो काम मैले सुरु गरेको पनि 10 वर्ष भयो, त्यसमा म 10-11 वर्ष भयो, त्यसमा म सुखी छु, खुसी छु, होइन। अनि त्यसको साथसाथै मैले आफ्नो पत्रकारिताको कर्मलाई पनि अलि फरक शैलीमा निरन्तरता दिइरहेको छु, किनकि म लेख रचनाहरू लेखेर यसो पत्र पत्रिकाहरूमा पनि प्रकाशित गर्थेँ। बेला बेलामा विवादास्पद लेख रचनाहरू पनि प्रकाशित भए, निकै गाली पनि खाइयो, कतैबाट ताली पनि पाइयो। र मैले बेलायतमा बस्दाखेरि एउटा जहाँ म जुन सहरमा बस्छु, पिटरबरो भन्छ क्याम्ब्रिज सहरमा, जुन क्याम्ब्रिज युनिभर्सिटीको नजिकै पर्छ, एउटै जिल्ला हो, त्यहाँ एउटा अङ्ग्रेजी एफएम थियो। अङ्ग्रेजी एफएममा म आबद्ध हुन पुगेँ र अङ्ग्रेजी एफएम उनीहरूसँग कार्यक्रम गरेँ। तर मलाई अङ्ग्रेजी कार्यक्रम गर्दाखेरि त्यति मजा आएन। मजा यो अर्थमा आएन कि मेरो रगतमा नेपाली थियो, मेरो शरीरमा नेपाली माटोको गन्ध आउँथ्यो र मैले मलाई नेपाली प्रोग्राम गर्न चाहन्छु, पिटरबरोमा नि राम्रो कम्युनिटी छ र यो रेडियो अनलाइनमा पनि जहाँसुकै सुन्न सकिन्छ भन्ने कुरो आयो। उनीहरूले मलाई ट्रायलको रूपमा दुईवटा प्रोग्राम गर्न दिए। मैले सबैतिर हल्ला गरेँ, मेरो प्रोग्राम आउँदैछ भने चाहिँ मेरो फर्स्ट सो नै तपाईँको 300 जना, किनकि तपाईँ कहाँ कहाँ स्ट्रिम भएको छ भनेर हेर्न मिल्छ, अहिले प्रविधि त्यति फड्को मारिसकेको छ र ओहो राम्रो सुनिँदा रहेछ ल भनेर उनीहरूले मलाई हप्ताको एउटा प्रोग्राम 2 घन्टाको दिए, 2 वर्षसम्म गरेँ। तर अहिले मैले त्यसलाई स्टप गरेको छु कि मेरा अरू जिम्मेवारीहरू अहिले छोराछोरीको पढाइमा ध्यान दिनुपर्ने भएकोले अहिले चाहिँ छोडेको छु। तर म पत्रकार महासङ्घसँग नै आबद्ध छु। अहिले म पत्रकार महासङ्घ युकेको एक्जिक्युटिभ मेम्बर पनि हुँ र एउटा पेसा पत्रकारितालाई पनि छोडेको छैन र अर्को जीवनयापनको लागि एउटा गर्नुपर्ने पेसा पनि म गरिरहेको छु।
बेलायतमा नबसौँ स्वदेश फर्कौँ जस्तो होइन, कतिको लाग्थ्यो, कतिको लाग्छ, अथवा उहाँ बसुन्जेल तपाईँ खुसी नै हुनुहुन्छ?
हजुर, होइन, जस्तो कि मान्छे सुखी भन्दा नि खुसी भएन भने त मान्छेलाई डिप्रेसन हुन्छ, होइन। डिप्रेसन भएपछि दिमागमा धेरै कुरो आउन सक्छ र त्यसले मान्छेलाई डिप्रेसनले नराम्रो कामतिर डोर्याउन सक्छ। म एउटा कुरो चाहिँ के भन्छु भने म त्यहाँ खुसी छु, खुसी छु, तर आउन मन लाग्छ, आफ्नो देश आउन मन लाग्छ, देशमै केही गरौँ जस्तो लाग्छ। तर अहिले बन्धन पनि छ, किनकि आफूले जन्म दिइसकिसकेपछि म एउटा पिता भएको कारणले मैले कर्म पनि दिनुपर्छ र अहिले मैले छोराछोरीलाई पढाइ लेखाइ गरेर उनीहरूलाई एउटा मार्गमा, एउटा स्थानमा उभ्याउन सफल भएपछि म त्यहाँ बस्ने छैन, म फर्केर आउनेछु र आफूले जे जानेको छु त्यो गर्नेछु।
अझै पनि नेपालमा नाम कमाएका पत्रकार मात्रै होइनन्, कलाकारहरू पनि बाहिरै हुनुहुन्छ कति, होइन, कति बाहिरिने क्रममा हुनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
हजुर, वास्तवमा म आफै बाहिरिएको छु र मैले उहाँहरूलाई के भनौँ, तर यति चाहिँ भन्न सक्छु, बाहिरिनु राम्रो चाहिँ होइन, किनभने देशलाई त्यस्ता मान्छेहरूको जरुरत हुनसक्छ, त्यस्ता कलाकारहरूको, त्यस्ता पत्रकारहरूको जरुरत हुनसक्छ जसले समाजलाई एउटा मार्गदर्शन दिन सक्छ, समाजलाई अगाडि बढाउन सक्छ, होइन। बाहिरिनु राम्रो होइन, तर कसैको बाध्यात्मक अवस्था हुनसक्छ। अब बाध्यात्मक अवस्थालाई हामीले बुझ्नुपर्छ, होइन। तर केही समय बाहिर बसे पनि अन्तमा स्वदेश फर्क्यौँ हामी, अथवा बाहिरै बसे पनि आफ्नो देशको लागि केही गरौँ भन्ने सोच चाहिँ मनबाट हटाउन भएन, मस्तिष्कबाट हटाउन भएन। म त्यही अनुरोध गर्दछु।
तपाईँले छाडेर गएको नेपाली पत्रकारिता क्षेत्र फर्केर आउँदा कस्तो पाउनुभयो?
निकै फरक पाएको छु, किनकि मिडियाको प्रभाव ज्यादै छ, होइन, र व्यावसायिक पनि भएको जस्तो लाग्छ। धेरै मान्छेहरू सक्रिय हुनुहुन्छ हाम्रो बेलामा गिनी चुनेका, होइन, केही पत्रकारहरू मात्रै हुन्थ्यो, अहिले धेरै मान्छेहरूलाई व्यावसायिक रूपमा अगाडि बढाउनु भएको छ। जस्तो कि मैले अब त्यहाँ डुबेर काम नगरेको भएर अब त्यो भित्रका समस्याहरू कति होलान् त्यति मलाई थाहा छैन। मैले सतही रूपमा हेर्दाखेरि तुलनात्मक रूपमा राम्रै छ जस्तो लागेको छ हैन। अहिले त विशेष अनलाइनले पनि तपाईँको पत्रकारितालाई र पत्रकारहरूलाई एउटा सम्मानजनक स्थितिमा ल्याएर उभ्याएको छ, खडा गरेको छ जस्तो लाग्छ।
हामी गीत सङ्गीतका कुरा पनि गर्नेछौँ तपाईँसँग होइन।
अवश्य।
तपाईँ गीतकारको रूपमा बाहिर आउनुभयो र न तपाईँ हाम्रो भेटको यो संयोग जुरेको हो। गीत सङ्गीतका कुरालाई एकैछिन पछि सार्नेछौँ। यतिखेर चाहिँ एक चरण तपाईँका केही मुक्तक सुन्छौँ। हामीले एक चरण पत्रकारिताका कुरा गऱ्यौँ। मलाई थाहा छ नृपेशजी निकै राम्रो गीत पनि गाउनुहुन्छ, गीतकार भएर आउनु भएको छ, तर गीत सङ्गीतका कुरा गर्छौँ पछि।
अवश्य।
एक चरण चाहिँ हामी केही मुक्तक सुन्छौँ तपाईँका।
हजुर, म मुक्तक पनि लेख्छु र तपाईँले भन्नुभयो म अर्को वर्ष चाहिँ एउटा मुक्तक सङ्ग्रह लिएर श्रोता दर्शकहरू अथवा रिडरहरूमाझ आउने योजनामा छु। अब एक वर्ष, अब जस्तै बाहिर बसेको हुनाले एक वर्ष ठ्याक्कै नहुन सक्ला, 2 वर्ष लाग्ला, तर मसँग सङ्ग्रहको प्रकाशनको लागि झन्डै झन्डै पुग्ने मुक्तकहरू भइसकेका छन्। एउटा सुरुवात कहाँबाट गरौँ भने मैले अहिलेको देशको समसामयिक सन्दर्भमा एउटा मुक्तक लेखेको थिएँ। मैले ट्विटरमा पनि तपाईँले मलाई निरपेश NRIPSH123 follow गर्नुभयो भने त्यहाँ मुक्तकहरू देख्न सक्नुहुन्छ। एउटा मुक्तक म अहिले यहाँ भन्न चाहन्छु। लोकतन्त्र भन्छन् विधिको शासन छैन, लोकतन्त्र भन्छन् विधिको शासन छैन, जनतालाई पेटभरि खान पुग्ने रासन छैन, घरकालाई नै चकटी नपुगेको संविधानमा, घरकालाई नै चकटी नपुगेको संविधानमा, निर्लज्ज छिमेकी सोध्छ मलाई सिंहासन छैन, निर्लज्ज छिमेकी सोध्छ मलाई सिंहासन छैन। यो निकै मन पराएको एउटा मुक्तक थियो र धेरैले रिट्विट पनि गर्नुभएको छ तपाईँको मैले उसमा सेयर गर्दाखेरि हैन। अर्को एउटा यहाँ 4 नम्बरको छ मैले लेखेको, यो पनि अहिले जुन चाहिँ अब हत्या हिंसा भइराखेको छ त्यसै सन्दर्भमा एउटा लेखेको थिएँ। हुँदैन कहिले केही पनि हासिल हिंसाले, हुँदैन कहिले केही पनि हासिल हिंसाले, समस्या बन्छ झन् झन् जटिल हिंसाले, समस्या बन्छ झन् झन् जटिल हिंसाले, जो मारिए पनि मर्ने त सन्तति नेपालकै, जो मारिए पनि मर्ने त सन्तति नेपालकै, नपार छिया छिया आमाको दिल हिंसाले, नपार छिया छिया आमाको दिल हिंसाले भन्ने एउटा यही संस्थान उसमा मुलुकको अवस्थाप्रति डेडिकेट गर्दै लेखेको यो दुईटा मुक्तक। अर्को एउटा भनौँ कि
भन्नु अर्को।
अर्को एउटा म भन्छु, यो चाहिँ तपाईँको यसै माया प्रेम मिसेसले मेरो वाइफले एउटा प्रसङ्ग आयो होइन, अनि यसै माया प्रेमको कुरा गर्ने, माया प्रेम बुढोले माया गर्दा अलिक अलिक स्वार्थी छ, झुटो छ भन्ने कुरामा गरेन। अनि मैले एउटा त्यसैमा उनले भन्दाखेरि एउटा लेखेको थिएँ, झुठो र स्वार्थी कहिले माया हुँदैन, आफैलाई ढाँट्ने आफ्नो छाया हुँदैन, भावना र विश्वासको सङ्गम हो माया, भावना र विश्वासको सङ्गम हो माया, नछाम दिलको दायाँ बायाँ हुँदैन, नछाम दिलको दायाँ बायाँ हुँदैन। मैले यो चाहिँ मिसेसले यसै क्रममा थिएँ, उनीसँग यसै जिस्किँदा गर्दा मैले लेखेको हो।
भनेपछि तपाईँको मिसेसलाई घरिघरि यसै गरी घचघच्याइरहनु भन्ने पर्ने रहेछ।
होइन, अब जस्तो कि अलिकति म लेख्छु, कहिलेकाहीँ कुरा हुँदाखेरि फुर्छ, कहिलेकाहीँ उनले के कुरा गर्छ भने कसरी लेखिन्छ मुक्तक अनि तपाईँको दैनिक जनजीवनले पनि तपाईँलाई इन्सपायर गर्छ नि होइन, त्यस्तै हो।
अब अलिकति गीत सङ्गीतका कुरा गरौँ।
अवश्य।
गीत सङ्गीतका कुराले तपाईँ हाम्रो भेट जुर्या छ।
हजुर।
गीत लेखनमा चाहिँ कसरी लाग्नुभयो?
गीत लेखनमा म अब सानैदेखि मलाई नेपाली साहित्य भाषाप्रति रुचि भए मान्छे, नेपाली साहित्य भाषाप्रति असाध्यै लगाव थियो र म सानैदेखि गीत सङ्गीतहरू असाध्यै सुन्थेँ। म तपाईँको 18-19 वर्षको उमेरमा हुँदाखेरि पनि म 50s 60sका गीतहरू सुन्थेँ र दङ्ग पर्थेँ। भर्खरको यङ केटो नयाँ नयाँ गीतहरू सुन्न पनि, नयाँ नयाँले गाएका गीतहरू सुन्न पनि म त्यो बेलादेखि नयाँ नयाँ हरेक प्रकारका गीतहरू सुन्थेँ। र बिचमा पत्रकारिता गरियो, पत्रकारिता गर्दाखेरि पनि भाषा साहित्यप्रतिको जुन मेरो लगाव र जुन मेरो अलिकति पकड छ त्यसमा पनि दर्शिन्थ्यो, किनकि पत्रकारितामा पनि मिठास चाहिन्छ, राम्रा शब्दहरूका चयन हुनुपर्छ होइन। र म त्यो बेलामा पनि कसो गर्थेँ भन्दाखेरि हिन्दी गीतलाई आफैले नेपालीमा ट्रान्सलेट गरेर लयात्मक रूपले गाउँथेँ साथीभाइहरूको माझ बस्दाखेरि, अथवा कहिलेकाहीँ अङ्ग्रेजी गीतलाई नेपाली गीत बनाइदिन्थेँ होइन। अनि त्यो क्षमता चाहिँ ममा थियो र धेरै साथीहरूले यसको त्यतिखेर निकै रमाइलो मान्नुहुन्थ्यो। म जहाँ बस्थेँ त्यहाँ एउटा माहौल जम्थ्यो भनेर भनिन्छ। अनि विदेश गइयो, विदेश गइसकेपछि तपाईँको धेरै ठुला सपनाहरू थिएनन्, साना साना सपनाहरू थिए। लकिली मैले देखेका प्राय सपनाहरू पुरा भएर अरू सपना देख्न चाहिनँ, किनकि मान्छे धेरै सपना देख्यो भने दुखी हुन्छ, सपनाको पछाडि सधैँ भागिरहन्छ र जिन्दगी जिउन छोड्छ मान्छेले, होइन? त्यही भएर मैले धेरै सपना देखिनँ र तर त्यसो हुँदा के भने अलिकति जिन्दगी अलिकति मोनोटोनस भएको जस्तो लाग्यो, अलिकति एक्साइटमेन्ट कम भएको कि जस्तो लाग्यो। त्यो गर्दाखेरि मैले आफैले आफैलाई के गर्न थालेँ भने तपाईँको अब के गर्ने त भन्दाखेरि त्यो पुरानै लेखनलाई अलिकति निरन्तरता दिउँ अथवा पत्रकारिता गरौँ भने अलि पूर्ण समय छैन, होइन? र यस्तै गीत गजल कविता जुन चाहिँ म लेख्न सक्थेँ, बिचबिचमा लेख्थेँ, लेखेपछि लेखिन्थ्यो, फालिन्थ्यो, हुँदैन थियो। र होइन लेखौँ भनेर एउटा गीत लेखियो। एउटा गीत लेखिसकेपछि अर्जुन पोखरेलजीसँग म सम्पर्कमा आएँ र मैले यो गीत चाहिँ अन्जु पन्तजीलाई गवाउँ भनेर उहाँलाई पठाएँ। गीत पढेपछि उहाँले भन्नुभयो, अन्जुजी पनि जीवनको आरोह अवरोहमा हुनुहुन्थ्यो र अन्जुजीको जीवनमा लेख्या लेख्या जस्तो भयो नृपेश दाई भनेर भन्नुभयो। अनि मैले दाई यस्ता गीत राम्रा छन् यी गीतहरू, यस्ता स्तरीय गीतहरू कमै लेखिन्छन् भनेर उहाँले मलाई इन्करेज गर्नुभयो र मैले मेरा पुराना गीतहरू पनि जुन चाहिँ मैले लेख्दै थन्क्याउँदै राखेको थिएँ, हेर्दै गएँ, राम्रा राम्रा लाग्यो। होइन अब यी गीतहरू त मैले लेखेर राख्नुको र कतै थन्काएर राख्नु कुनै औचित्य छैन, नत्र भने किन लेखेँ भन्दाखेरि यसलाई अब सार्वजनिक गरौँ न भनेपछि अर्जुनजीसँग सहकार्य भएर हामीले शब्दको हिसाबले 7वटा र रेकर्डिङका हिसाबले मेल र फिमेल भर्जन गर्दा 9वटा गीतहरू रेकर्ड भयो र अहिले 9वटा गीतहरू भर्खरै मात्रै हामीले आहान अर्को खुसी नामले सार्वजनिक गरेका छौँ। अर्को खुसी नामले त्यो ट्र्याक रिलिज गर्यौँ। जब कम्प्लिट प्याकेज एल्बम तयार भएपछि अब खुसी राख्यो भने पुरानो लास्ट इयरकै एल्बम हुन्छ, होइन? त्यो भएको भएर नयाँ नाम राख्नुपर्छ सम्पूर्ण गीतहरू एल्बममा आउँदाखेरि भन्ने कुरा भयो र सङ्गीतकार अर्जुन पोखरेलले खुसी 2 भनेर राख्ने भनेर सल्लाह गर्नुभयो। तर मैले होइन, एउटा हामीले खुसी भनेर म्युजिक भिडियो नै गरिसकेका छौँ। म्युजिक भिडियोमा पनि एल्बम खुसी भनेर आउँछ, सिङ्गल ट्र्याक भएको छ। अब यसलाई अलिकति फरक शैलीको आहान अर्को खुसी भनेर राखौँ। आहान भने चाहिँ मेरो छोराको नाम र आहान पनि मेरो अर्को खुसी थियो, किनकि छोरी जन्मिँदा जुन खुसी भयो, छोरो जन्मदा पनि त्यही खुसी भयो। ऊ पहिलो खुसी, त्यसपछि अर्को खुसी, अनि आहान अर्को खुसी भनेर राखेका हौँ। अहिले लाग्छ मलाई हाम्रो यसरी नै तपाईँको मेरा खुसीहरू बढेका थिए।
अहिलेको समय नेपालमा एल्बम बिक्रीको समय, एल्बम बिक्रीलाई हेर्ने हो भने लगभग शून्य समय छ, एउटा पनि एल्बम बिक्री वितरण हुँदैन, होइन?
हजुर, हो।
अब यहाँ बसेर देख्नलाई ठिकै छ, कमाएर लिएर आयो, तर विदेशमा गएर काम गर्नेहरूलाई, विदेशमा गएर पसिना बगाउने पौरख पोख्नेहरूलाई त गाह्रो छ पैसा कमाउनु। विदेशमा गएर त्यति दुःख गरेर कमाएको पैसा यो रिटर्नै नहुने क्षेत्रमा चाहिँ किन लगानी गर्नुभयो?
होइन, अब रिटर्न तपाईँसँग म एग्री गर्छु, रिटर्न हुँदैन। मैले जति आहान अर्को खुसीका लागि खर्चे होला त्यति त्यसको प्रतिफल लगभग लगभग नकै बराबर हुनसक्छ। अलिअलि हाम्रा गीतहरू युट्युबमा चलेका छन्, त्यहाँबाट अलिअलि आउलान् र अलिकति बाहिर बसेको कारणले हामीले सिडीहरू पुस सेल गरौँला, त्यसबाट अलिकति आउला। तर जे जति आउँछ मैले सिडीकै कभरमा पनि राखेको छु कि जसरी आउँछ जे जति आउँछ हामीले चितवनको चेपाङ बस्तीका बालबालिकाको शिक्षामा लगानी गर्ने भनेका छौँ। तर केही पनि नआउनेमा पनि यसरी यो लगानी गर्नुमा चाहिँ के हो भन्दाखेरि कहिलेकाहीँ एउटा आत्मसन्तुष्टि हुन्छ नि, र आफ्ना सृजनाहरू बाहिर ल्याउनलाई अलिकति खर्चिनुपर्ने अवस्था आउँदो रहेछ, होइन? राम्रो लेख्दा लेख्दै पनि चिनिनलाई गाह्रो हुँदो रहेछ र यसो अलिकति दुई चार पैसा बचेका पैसाहरू, होइन, हो विदेशमा पनि पैसा फल्ने रुख छैन, त्यहाँ पनि दुःखै छ, पसिना बगाउनुपर्छ, मेहनत गर्नुपर्छ, त्यसबाट पनि अलिकति बचेका, होइन, कहिलेकाहीँ अलिकति बचेकाबाट मैले जम्मा पारेका, त्यही भएर हामी एल्बम निकाल्नलाई टाइम लाग्यो, होइन, र त्यहीबाट यो एल्बम निकालेका हौँ। र प्रतिफल झन्डै झन्डै शून्य छ, तर आत्मसन्तुष्टि र खुसीको तुलना कुनै पैसासँग हुँदैन, होइन? त्यही भएर शून्य प्रतिफल भएको क्षेत्रमा पनि अघि बढेको छु भन्छु।
तपाईँले उल्लेख पनि गरिसक्नुभयो, मैले एल्बममा पनि हेरेको थिएँ, एल्बम बिक्री वितरणको बाट उठेको सम्पूर्ण रकम चितवनकै चेपाङ बालबालिकाको शिक्षाका निम्ति खर्च गर्छु भनेर भन्नुभएको छ।
हजुर हजुर।
यो सोच चाहिँ कसरी आयो?
जस्तो कि चितवनको चेपाङ बालबालिका, म उनीहरूसँग एकदम नजिक छु, किनकि म चितवनको पिठुवामा जन्मेको हुर्केको, मैले एसएलसी पनि चितवनको पिठुवाबाटै गरेको हुँ। र म मेरो बाल अवस्थामा देख्थेँ मासतिर हात्तीबाङ, जहाँ काउले चेपाङहरूको बढी ठुलो बस्ती छ, त्यहाँबाट चेपाङहरू आफ्नो जीविकोपार्जनको लागि चिउरीहरू टिपेर त्यहाँ बन्ने सामानहरू बेच्न, त्यहीँ मेरो घरको अगाडि बाटो थियो, त्यहाँबाट तल झर्नुहुन्थ्यो, तलतिर फेरि थारूहरूको बस्ती थियो, होइन? अनि त्यहाँ जाँदाखेरि मैले उनीहरूको जीवनशैली देखेको छु र नजिकबाट चिन्ने, त्यहीँ बस्दाखेरि चिन्ने मौका पाएको छु। उनीहरूको जनजीवन कस्तो छ भन्ने कुरो थाहा पाउने मौका पाएको छु त्यहीँ नै बसेर। अहिले त झन् मिडियाले ती जोसँग मेरो एउटा बालापनमा मैले जे देखेँ, म हुर्कँदाखेरि जे देखेँ, तिनीहरूको अवस्था निकै दयनीय छ। शिक्षा दीक्षा होइन, मेरो एउटा सहयोगले वास्तवमा केही हुँदैन, तर मैले जति गर्न सक्छु एउटा थोरै मात्रै सहयोग पनि भयो भने मलाई आफूलाई खुसी हुन्छ र त्यही भएर त्यही विगतका कारणले म अहिले केही गरौँ भन्ने सोचले यसबाट आएको रकम चाहिँ त्यहाँ दिन्छु भनेर भनेको हो।
तपाईँको सोचाइ राम्रो हो, तर अघि एक चरण हामीले कुराकानी गऱ्यौँ, एल्बम लगभग बिक्दै बिक्दैन।
हजुर। अवश्य अवश्य।
एल्बम विमोचन गरेर उयो हामीले बाँड्ने मात्रै हो।
अवश्य।
यस्तो अवस्थामा तपाईँले एल्बम बेचेर जुन क्षेत्रका बालबालिकाको क्षेत्रमा काम गर्छु भन्नुभएको छ, शिक्षाका लागि दिन्छु भन्नुभएको छ, यो चर्चाका लागि मात्रै त होइन कतै?
होइन, अवश्य चर्चाको लागि होइन, किनकि यसबाट मैले कसैले केही गर्नुपर्छ भन्ने सबैलाई मेरो एउटा पहलले मात्रै केही हुनेवाला छैन र मैले गर्दा त्यहाँ केही पनि हुँदैन। तर के भन्दाखेरि यसले एउटा मैले सुरुवात गरेँ, अर्कोलाई प्रेरणा मिल्ला होइन, त्यसरी तपाईँको थोरै थोरै हुँदा नै सागर बन्ने हो होइन। मैले अरूलाई पनि उत्प्रेरणा मिलोस् र मैले हो यसबाट ठुलो आउँदैन, करोडौँ आउँदैन, यसबाट लाखौँ पनि नआउला, तर के भन्दाखेरि जस्तो कि म जहाँ बस्छु र मेरा जहाँ लिङ्कअपहरू छन् बाहिरतिर, मैले मेरो सिडी छ, नेपालका चर्चित गायक गायिकाहरू अन्जु पन्त, शिव परियार, प्रमोद खरेल, हिमाल सागर, राज सिगदेल, शर्मिला बर्देवाहरूको आवाज, अर्जुन पोखरेल जस्तो सङ्गीतकारको सङ्गीत छ। गीतमा रमाउनुहोस्, झुम्नुहोस् र एउटा सानो सहयोग त उहाँहरूलाई गर्नुहोस् भन्ने त्यो हिसाबले मैले यसलाई त्यसरी बिक्री वितरण भन्दा पनि कसैसँग यसले सहयोग गर भनेर माग्नु अलिकति सुहाउँदैन जस्तो लाग्छ। ल यो गीत सुन्नुहोस् र अलिकति तपाईँले यो गीत सुन्नुहोस्, यसमा रमाउनुहोस्, अलिकति सहयोग गर्नुहोस् भन्दाखेरि उहाँहरूले नि खुसी साथ गर्नुहुन्छ। मेरो योजना चाहिँ त्यो हो।
साङ्गीतिक सहयात्रातिर पनि हामी जानेछौँ, तर यतिखेर मलाई थाहा छ तपाईँ निकै राम्रो गीत पनि गाउनुहुन्छ, एउटा गीत गुनगुनाइदिन अनुरोध गर्छु।
हजुर। हजुर। अहिले तपाईँले गीत गुनगुनाउनु भनेर भन्नुभयो, ठ्याक्क आएन, तर मैले एउटा के भन्दाखेरि तपाईँको जस्तो कि
होइन, एल्बमकै गाउनुपर्छ भन्ने भएन।
म एउटा एल्बमकै गाउँछु होइन, अनि आफ्नै एउटा लाइन अन्जुजीले गाउनुभएको चाहिँ म मेलोसमा, तर म सुरतालको मलाई खासै त्यति ज्ञान छैन, मैले जे उ गरेँ त्यसलाई मात्रै अलिकति कोसिस मात्रै हो, तर मेरो एकदम मिल्दैन अन्जुजी, म माफी चाहन्छु किनकि मेरो त्यो मलाई सुरताल म मिलाउन सक्दिनँ, तर म गाउने कोसिस गर्छु। तपाईँले भन्नुभयो कसो गरौँ कता जाउँ जिन्दगीको जटिल मोडमा, जोगी बनी हिँड्छु कि म तिम्रो तिरस्कारको तोडमा, बहुलाउनु निको भन्छन् बुढापाका मर्नु भन्दा, मुस्कुराउँदै आऊ हेर्न, मुस्कुराउँदै आऊ हेर्न, चितामाथि म बल्दा बढ्छ बेथा दुख्छ मुटु, आफ्नै मान्छे बैरी बन्दा। यो गीत फरक शैलीमा अझ राम्रो छ अन्जुजीले गाउँदाखेरि। मैले त यति धेरै बिगारेको छु ऊ छैन, तर मैले तपाईँको अनुरोधलाई टार्न मात्रै नसकेर गाइदिएको हो।
तपाईँ बेलायतमा बस्नुभएको थियो, तपाईँका गीत सङ्गीत सम्भवतः सबै नेपालमै रेकर्ड भएका हुन्।
हजुर।
यो सबै चाँजोपाँजो अर्जुनजीले मिलाउनु भएको छ, अर्जुन पोखरेलले।
हजुर।
गायक गायिकाहरू त आउनुभयो, काम गर्नुभयो, जानुभयो, विशेष गरेर तपाईँको सहयात्रा भनेको अर्जुनजीसँग छ।
हजुर। अवश्य।
कस्तो रह्यो अर्जुन पोखरेलसँगको साङ्गीतिक सहयात्रा?
अर्जुन पोखरेलसँगको साङ्गीतिक सहयात्रा मेरो जीवनको एउटा अर्को सुन्दर पक्ष हो, जुन चाहिँ एउटा जीवनका सुन्दर पक्षहरू तपाईँले कुनै दिन लेख्नु पर्यो, मूल्याङ्कन गर्नु पर्यो र कसैलाई भन्नु पर्यो भने त्यो अर्जुन पोखरेलजीसँगको ती समय, ती सहकार्य, ती आबद्धताहरू पनि पर्छन्। र अर्जुन पोखरेल एउटा जति उनका सङ्गीत मिठास हुन्छन्, माधुर्य हुन्छन्, शैलीमा, बोलीचालीमा, सम्बन्धमा त्यत्तिकै मिठास र माधुर्यता पाइन्छ। र अर्जुनजीको सङ्गीत मात्रै होइन, हामी एकै गाउँका र एकै ठाउँका रहेछौँ। पछि काम गर्दै जाँदाखेरि थाहा भयो र एउटै स्कुलमा पनि पढेका रहेछौँ। मभन्दा 4-5 ब्याच जुनियर हुनुहुँदो रहेछ अर्जुनजी। र अर्जुनजी एउटा इन्करेज गर्ने होइन, र कहिलेकाहीँ यसो म के भन्नुला, नरिसाउने, एकदम सरल भद्र, हाँसी मात्रै रहने, रिस छैन। त्यही भएरै उहाँको प्रगति अहिले दिन 2 गुणा, रात 4 गुणा भइरहेको छ। एउटा मिठो अनुभूति, एउटा स्मरणीय अनुभूति, एउटा स्मरणीय सहकार्य छ।
एल्बम विमोचनपछि कस्तो प्रतिक्रिया पाउनु भएको छ?
एल्बम विमोचनपछि निकै राम्रो प्रतिक्रिया पाइरहेका छौँ, किनकि हाम्रा दुईटा गीतहरू एल्बम आउनुभन्दा अगाडि नै भिडियो मार्फत, युट्युब मार्फत र मिडियाहरू मार्फत बजिसकेका, आइसकेका गीतहरू हुन्, जुन चाहिँ अत्याधिक रुचाइयो पनि। र एउटा डर चाहिँ के छ भने अब जुन गीतहरू जसरी बाहिर आए अब आगामी गीतहरूमा त्यो एउटा स्ट्यान्डर्ड मेन्टेन गर्न सकिन्छ कि सकिन्न, होइन? अब त्यतिखेर हुन्छ भित्र धेरै चिजहरू थियो, अब खोतलेर बाहिर आयो, अब बाँकी केही छैन कि भनेर पनि डर लाग्छ, होइन? तर प्रतिक्रिया निकै राम्रो, विशेष गरी म्युजिकल फिल्डका साथीहरूले र पत्रकार साथीहरूले र आदरणीय अरू अग्रजहरूबाट निकै राम्रो प्रतिक्रिया पाएको छु, त्यसको लागि म आभार छु।
कर्ममा उतै रमाउनु भएको छ, रमाइराख्नु भएको छ।
हजुर।
स्वदेश फर्किने कुरा त छँदैछ, तर अहिले कर्मका लागि फेरि तपाईँ बेलायत नै जाँदै हुनुहुन्छ।
हजुर। हजुर।
कहिले फर्किनुहुन्छ र अब बेलायत जाँदाखेरि के सन्देश बोकेर जानुहुन्छ?
बेलायत जाँदाखेरि सन्देश त तपाईँको हामी नेपाली जहाँ रहे पनि हाम्रो रगतमा नेपाल छ, हामी रगतमा नेपाल बगिरहेको छ, हाम्रो शरीरमा नेपालको माटोको सुगन्ध छ। सबैलाई मैले भन्ने यही नै हो, जहाँ रहे पनि नेपाललाई माया गरौँ, शिरमा सधैँ हाम्रो सगरमाथा होस्, रगतमा नेपाल बगोस्, होइन? र हामी जहाँ गए पनि हामी आफ्नो पहिचान, हामी आफ्नोपनबाट पृथक रहन सक्दैनौँ, रहन हुँदैनौँ र त्यहाँबाट पृथक रह्यौँ भने हामी तपाईँका को हौँ को हौँ हुन्छौँ। र सबैलाई आफ्नोपनलाई माया गरौँ, नेपाललाई माया गरौँ र एउटाले माया गर्दा हुँदैन, दुईटाले माया गर्दा हुँदैन, हामी सबैले आफ्नोपन देखाउन सक्यौँ भने अवश्य पनि केही त हुन्छ नै, होइन? र त्यही भएर सबैलाई भन्छु नेपाललाई माया गर्नुपर्छ।
अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा मिडिया एनपी अनलाइन टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई मेरो आहान अर्को खुसी एल्बम सार्वजनिक भइसकेको छ। त्यसका दुईटा गीतहरू प्रमोद खरेल र शिव परियारले गाउनुभएको आफ्नै जिन्दगी आफैलाई भारी भारी भएको छ र अन्जुजीले गाउनुभएको र अन्जुजीले पहिलोपटक आफ्नो गीतमा आफै मोडलिङ गर्नुभएको त्यो गीत हामीले लन्डनमा नै अन्जुजीलाई लन्डनका विशेष आकर्षणहरूमा सुटिङ गरेका छौँ, एकदम स्तरीय छ। त्यो गीतहरू सार्वजनिक भइसकेका छन्, हेर्नुहोस् कस्तो लाग्छ। र अरू आहान अर्को खुसीका सम्पूर्ण गीतहरू युट्युबमा आहान अर्को खुसी भनेर तपाईँहरूले हेर्नुभयो भने जुक बक्स छ, सम्पूर्ण गीतहरू त्यहाँ सुन्न सक्नुहुन्छ। कस्तो लाग्छ म प्रतिक्रिया पाऊँ र विदेशमा बसेको मान्छे तपाईँहरूको प्रतिक्रियाले मलाई आगामी दिनमा अझै प्रोत्साहित गर्नेछ, होइन? तपाईँहरूले प्रतिक्रिया मलाई ट्विटरमा फलो गर्न सक्नुहुनेछ, निरपेश उप्रेती अथवा NRIPESH123, अथवा मेरो फेसबुकमा पनि पेज छ निरपेश उप्रेती, त्यहाँबाट पनि हामी कनेक्ट हुन सक्छौँ। म भन्छु म सर्वज्ञाता होइन, मैले सबै जानेको छैन, सिक्दैछु, अगाडि बढ्दैछु। कति गीतहरू जान्दा नजान्दा नजान्दै पनि आए, तपाईँहरूले मन पराइदिनु भयो। केही कमी कमजोरी त्रुटि अशुद्धिहरू छन् भने औँलाइदिनुहोस् र अग्रजहरूलाई पनि त्यही भन्छु, साथीहरूलाई पनि त्यही भन्छु। तपाईँहरूबाट प्रोत्साहन पाएँ भने आगामी दिनहरूमा पनि मलाई यी रचनाहरू गर्नलाई प्रेरणा मिल्नेछ। र के कहिले फर्कनुहुन्छ भनेर भन्नु हुँदाखेरि म फर्कन्छु, जब फर्किन्छु केही लिएर फर्किने सोचमा छु। हुनसक्छ मैले अहिले एक वर्षको टार्गेट राखेको छु, तर म पारिवारिक मान्छे पनि हो, उहाँ पनि मेरो जब गर्छु, होइन? र छोराछोरीको पढाइ लेखाइमा पनि ध्यान दिनुपर्छ र त्यहाँको अलिकति व्यवहारहरू मिलाउनु पर्ने हुन्छ। जब फर्किन्छु म एउटा मुक्तक सङ्ग्रह लिएर आउँदैछु। त्यसमा समसामयिक विषयवस्तुमा हुन्छन्, राजनीतिक विषयवस्तुमा हुन्छन्, माया प्रेमका विषयवस्तुमा हुन्छन्, एउटा मुक्तक सङ्ग्रह लिएर आउँदैछु र त्यही हो। र फेरि एकपटक आफ्नो समय दिएर यो मेरो कुराकानीहरू हेरिदिनु भएकोमा सम्पूर्ण तपाईँहरूलाई नमस्कार, मेरो नमन।
हवस् त गीतकार नृपेश उप्रेतीसँगको यही कुराकानीका साथमा आज भने हामीले बिदा माग्नुपर्ने बेला भइसकेको छ। फेरि अर्को दिन अर्का सर्जकका साथमा पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि म राधिका अधिकारी बिदा माग्छु। नमस्कार।
Media NP